बुद्धिमान युवती। कुनै समयको कुरा हो, एउटा धेरै टाढाको राज्यमा त्यहाँ एकजना वृद्ध मानिस एउटा सानो कुटीमा बस्थ्यो। ऊ निकै गरिब थियो र यदि उसको छोरी लैला नभएको भए दयनीय पनि हुने थियो। उनी एक तेजिलो अनि खुसी रहने किसिमकी महिला थिइन् र उनी जति सुन्दर थिइन् उत्तिकै बुद्धिमान पनि थिइन्। हरेक दिन तिनीहरू बजारतिर जान्थे र भिख माग्थे, तर तिनीहरूले एक छाक राम्रो खाना पुग्ने पनि पाउँदैनथे। केही रात त तिनीहरू भोकै पनि सुत्थे। एक त्यस्तै रातमा उनको छोरीले एउटा धुन गुनगुनाउँदै गर्दा उसले दुखी हुँदै उनलाई हेरे।
मेरी प्यारी लैला, मलाई माफ गर छोरी, तिमीले कति कठिन जीवन बिताउनु परिरहेछ। मैले तिमीलाई थुप्रै कुरा दिन सकु भनेर कामना गर्छु।
तपाई धेरै चिन्ता नलिनुस् बुबा। हजुरले मलाई जे दिनुभएको छ म त्यसमा धेरै खुसी छु। अनि आज रातिको खाना हुन दिनुस् बुबा, म भोलि धेरै कोसिस गर्नेछु।
तर बुढो मान्छे अझै दुखी थियो। उसले आफ्नो छोरीलाई निकै माया गर्थ्यो अनि उनलाई सबैभन्दा उत्तम कुराहरू दिन चाहन्थ्यो। ऊ पुरै रात सुतेन, के गर्ने गर्ने भनेर अल्मलिरह्यो। चन्द्रमा उज्यालो गरी चम्केको थियो र ऊ त्यसलाई हेरिरह्यो यो आशामा कि उसले जवाफहरू पाउनेछ। अर्को दिन बुढो मानिस दरबारमा गयो। उसलाई देखेर राजाले उसले के चाहन्छ होला भनेर छक्क पर्दै शिरदेखि पाउसम्म हेऱ्यो।
हजुर महाराज, हजुरको उपस्थितिमा म यहाँ हुन पाउनु मेरो निम्ति सम्मानको कुरा हो। म यहाँ महाराजले मलाई केही सुनको सिक्काहरू दिनुहुन्थ्यो कि भनेर भेट्न आएको। आजको लागि मात्र हो महाराज, त्यसपछि म कहिले पनि केही माग्ने छैन।
यो मानिस फोहोर थोत्रो कपडा लगाएर यहाँ आएको छ, तर कुरा भने विद्वानले जस्तो गर्छ। यो कसरी सम्भव हुन्छ? हे प्रिय मानिस, यति राम्रोसँग बोल्न तिमीलाई कसले सिकायो?
मेरी छोरीले हो मलाई बोल्न सिकाएको। उनले भन्ने गर्छिन्, शब्दहरू हाम्रो निम्ति बहुमूल्य कुरा हो। उनी एकदम सज्जन छिन् महाराज, उनी बिना म केही पनि हुँदैन थिएँ।
त्यसो भए उनी कति बुद्धिमानी छिन् जाँच गर्न देऊ। यी अन्डाहरू तिम्रो छोरी कहाँ लैजाऊ अनि छोरीलाई यिनीबाट चल्ला काट्न भन। यदि उनी सफल भइन् भने तिमीलाई इनाम दिनेछ, तर यदि तिमीले चल्लाहरू प्राप्त गर्न सकेनौ भने तिमीले सजाय पाउनेछौ।
बुढो मानिस निराश भयो। ऊ दुखी हुँदै आफ्नो कुटीमा फर्केर गयो अनि आफ्नी छोरीलाई सबै कुरा बतायो।
मेरी छोरी, हामीले के गर्नुपर्छ? यो राजाले दिएको अन्डाको टोकरी हो।
किन? यो उसिनेको अन्डाहरू हुन्, यसबाट चल्ला काट्न सकिन्न।
के रे? त्यसो भए हामीले पक्कै सजाय पाउनेछौँ।
चिन्ता नगर्नुहोस् बुबा, अहिलेलाई गएर आराम गर्नुहोस् अनि म चाहिँ यसको जवाब सोच्नेछु।
बुढो मानिस आराम गर्न भित्र गयो, लैलालाई अन्डाको बारेमा सोच्न छाड्दै। साँझमा लैला बुवासँग कुरा गर्न गई, जो धेरै चिन्तित अवस्थामा थिए।
बुबा, म के भन्छु राम्रोसँग सुन्नुहोस्। यो उसिनेको सिमीको गेडा लिएर अहिले नै खेतमा जानुहोस्। जब राजा त्यहाँबाट जान्छन् ठुलो स्वरले चिच्याउनुहोस्। उसिनेको सिमीलाई उमार्नुहोस् र यसबाट खेती गर्नुहोस्। अनि जब उनले यसको बारेमा सोध्नेछन् उनलाई भन्नुहोस्, यो उत्तिकै सम्भव छ जति उसिनेका अन्डाबाट चल्ला काट्ने काम सम्भव छ।
बुढो मान्छेले आफूलाई भने जस्तै गरे अनि उसले खेत खन्न सुरु गर्न लाग्दा राजाको घोडा त्यहीँ सवार भए। जब बुढो मानिसले उनलाई देख्यो, ऊ ठूलो स्वरले करायो।
ओ, उसिनेको सिमीको गेडा उमारेर फलाउनुहोस्।
यो सुन्दा राजा छक्क परे। उनले आफ्नो घोडा रोके अनि बुढो मान्छेलाई बोलाए।
मलाई भन, उसिनेको सिमी उमारेर फलाइन् कसरी सम्भव छ र? यो असम्भव छ।
ओ, तर यो सम्भव छ महाराज। यो त्यत्तिकै सम्भव छ जति उसिनेको अन्डाबाट चल्ला काट्न सम्भव छ।
राजा उसको प्रतिक्रिया सुनेर केही बोल्नै सकेन। यो बुढो मानिसको छोरीले भनेको भनेर राजाले अनुमान लगाए।
धेरै राम्रो। यो आलसको भारी ल्याऊ अनि यसबाट डोरी र डुङ्गाको लागि पाल अनि डुङ्गामा चाहिने सबै चिज बनाऊ। यदि तिमीले सकेनौ भने सजाय पाउनेछौ।
गरिब मान्छे झन् धेरै दुखी भएर घर फर्क्यो। यो पटक उसले फेरि भएको सबै कुरा छोरीलाई बतायो।
चिन्ता नगर्नुहोस्, सबै ठिक हुनेछ। राति भइसक्यो, सुत्न जाउँ अब, अनि भोलि हामीले यसको जवाब पक्कै पाउनेछौँ।
अर्को दिन लैलाले सानो काठको टुक्रा लिएर आफ्नो बुवालाई दिए।
यो राजा कहाँ लानुहोस् अनि भन्नुहोस्, यदि उहाँले यसबाट घुम्ने पाङ्रा र तान बनाउन सक्नुहुन्छ भने मलाई उहाँले जे गराउन चाहनुहुन्छ म गर्नेछु।
यसरी बुढो मानिस राजा कहाँ गयो र उनलाई लैलाको सन्देश दियो।
तिम्रो छोरी वास्तवमै धेरै बुद्धिमान रहेछिन्, तर मैले अझै हार खाएको छैन। यो कप ल्याऊ र उनलाई भन कि यसले उनले समुद्र खाली गर्नुपर्नेछ ताकि त्यो समुद्र भएको ठाउँ खेत जतिकै सुक्खा होस्। कि त उनले त्यो गर्नुपर्नेछ कि त अर्को दिन देख्न उनी रहने छैनन्।
अनि बुढो मानिस डरमा घर फर्कियो। होसियारी साथ कप हातमा समाउँदै ऊ रुँदै लैलासँग भन्यो।
लैला, राजाले यो पटक निकै कठिन काम दिनुभएको छ। उनले तिमीलाई भनेका छन् कि यो कपले तिमीले पुरै समुद्र खाली गर्नुपर्छ रे।
कति राम्रो कप। ठिक छ, त्यसो भए मैले दिनको अन्तसम्ममा राजाको लागि जवाफ पाउनेछु। नडराउनुहोस् बुबा, किनकि म हामी कहाँ कुनै अनिष्ट आउन दिने छैन।
त्यो दिन लैला आफै राजाको दरबारमा गइन्। राजा उनको सुन्दरता देखेर दङ्ग परे।
के तिमी यहाँ हार स्वीकार गर्न आएकी हौ?
कति पनि होइन महाराज, म यो भन्न आएँ कि यदि हजुरले दयालु भएर सबै खोलाहरू र खहराहरूलाई समुद्रमा प्रवेश गर्नबाट रोक्नुहुन्छ भने मात्र म समुद्र रित्याउन सक्ने थिएँ।
राजा यी युवती कति तेज बुद्धिकी रहेछन् भनेर छक्क परे।
मैले दिएको सबै काम तिमीले राम्रोसँग पुरा गर्यौ, तर म तिमीलाई केही प्रश्नहरू सोध्छु। कति राम्रोसँग तिमीले जवाफ दिन्छ हेर्छु। मलाई भन, मानिसहरूले सबैभन्दा टाढाको सुन्न सक्ने कुरा के हो?
महाराज, मानिसले सुन्न सक्ने सबैभन्दा टाढाको कुरा मेघ गर्जन हो अनि झुटो कुरा पनि हो।
तिमीले ठिक भन्यौ। त्यसो भए भन, मेरो दारीको मूल्य कति हो?
हजुरको दारी हाम्रो असल राजा, यसको मूल्य गर्मी महिनाको पानी पर्ने 3 दिन।
तिम्रो जवाफले मलाई खुसी बनाएको छ। मेरो पुरै राज्यमा तिमी मात्र बुद्धिमान महिला हुनुपर्छ। म मेरो बाचा पुरा गर्छु। म तिम्रो पिताले चाहे जति सुनको सिक्का इनाम स्वरूप दिनेछु,
ओ धन्यवाद राजा, तपाईँ साह्रै दयालु हुनुहुन्छ।
तर म तिमीलाई मेरी रानी बनाउन चाहन्छु। के तिमी मसँग विवाह गरेर दरबारमा बसेर मलाई कृपा गर्न सक्छौ?
लैलाले एकै पटकमा प्रतिक्रिया दिइनन् र राजाले उनलाई भनेको कुरामा निकै सोचिन्।
महाराज, हजुरसँग विवाह गर्न पाउनु मेरो निम्ति ठुलो कुरा हो, तर हजुरले मसँग एउटा बाचा गर्नुभयो भने मात्र म त्यसो गर्नेछु।
अवश्य। अनि त्यो के होला?
तपाईँले मसँग यो बाचा गर्नुपर्नेछ कि यदि हजुर मसँग कहिले रिसाउनु भयो र जाऊ भन्नुभयो भने मलाई मनपर्ने कुरा यहाँबाट लान अनुमति दिनुहोस्।
तिमीले चाहेको यही हो, भइहाल्छ नि, म यसमा सहमत छु।
राजा र लैलाको अर्को दिन भव्य समारोहमा बिहा भयो। तिनीहरू दुवैले एक अर्कालाई निकै माया गर्थे र एक अर्काको साथमा खुसी साथ बस्न थाले। तर राजाको उमेर बढ्दै जाँदा छिट्टै रिसाउने हुन थाले। आफ्नो सेवा गर्ने सबैसँग रिसाउन थाले। एक दिन उनको श्रीमतीसँग ठूलो झगडा पर्यो।
तिमी आफूलाई धेरै चलाक ठान्छौ म भन्दा पनि। म तिमीसँग दिक्क भइसके। यो दरबारबाट निस्किहाल र जहाँबाट आएको थियौ त्यहीँ जाऊ।
तपाईँ जे चाहनुहुन्छ महाराज, तर के तपाईँ अन्तिम पटक मसँग पिउन चाहनुहुन्न? त्यसपछि म यहाँबाट जानेछु र कहिले फर्किने छैन।
तर लैलाले राजाको पेय पदार्थमा निद्राको औषधि हालिन् अनि राजा त्यो पिउने बित्तिकै गहिरो निद्रामा परे। उनले राजालाई आफूसँगै पुरानो चुत्रो कुटीमा लगिन्। जब राजा बिउजे आफूलाई दरबारमा नपाउँदा राजा छक्क परे। उनले लैलालाई आफू नजिकै बसिरहेको देखेर क्रोधित भए।
तिमीले मलाई यो कहाँ ल्याएको अशिष्ट आइमै? एक शाही राजालाई अपहरण गरेकोले तिमीलाई सजाय दिनेछ।
कृपया मसँग नरिसाउनुहोस्। तपाईँलाई याद छ, तपाईँले मसँग बाचा गर्नुभएको थियो कि यदि तपाईँले मलाई जाऊ भन्नुभयो भने आफूसँग दरबारबाट धेरै माया गर्ने कुरा लान पाउनेछु भनेर। मैले हजुरलाई माया गर्ने भएकोले मैले आफूसँग तपाईँलाई यहाँ ल्याएकी हुँ।
आफूले लैलालाई गरेको व्यवहारप्रति राजा दुखी भए अनि उनले बुझे कि लैलाले उनलाई कति माया गर्छिन् भनेर।
मलाई क्षमा गर प्रिय, म वास्तवमै एक भाग्यमानी राजा हुँ जसले तिमी जस्ती सुन्दरी बुद्धिमानी महिलासँग विवाह गर्न पाएँ।
राजा रानीलाई लिएर दरबारमा फर्केर गए। दुवैले लामो समयसम्म खुसी जीवन बिताए, कहिले झगडा नगरिकन। अनि कहिले झगडा भइहाल्यो भने रानीले जहिले पनि सबै कुरा सही पारिहाल्थिन्।